नमस्ते सबैजनालाई, एसके शेयर हबमा स्वागत छ। सदाझैँ आज पनि हामी शेयर बजारसँग सम्बन्धित एउटा एकदमै महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। आजको हाम्रो यो विश्लेषण केन्द्रित हुनेछ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकको आइपिओमाथि, जुन सर्वसाधारणका लागि भर्खरै खुलेको छ। ल, प्रतीक्षाको घडी अब सकिएको छ। सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिकले माघको 18 गतेदेखि सर्वसाधारणका लागि आफ्नो आइपिओ निष्कासन गरिसकेको छ। आयोजना प्रभावित र वैदेशिक रोजगारीमा गएकाहरूलाई बाँडफाँड सकिएपछि अब बल्ल पालो आएको छ हामी सर्वसाधारण लगानीकर्ताको। अब सबैको मनमा एउटै प्रश्न होला, कति किता सेयर छ त हामीलाई? खासमा सर्वसाधारणका लागि जम्मा 5,72,431 किता सेयर छुट्याइएको छ। हो, यही संख्या हो जसमा हजारौं आवेदकहरूको भाग्यको फैसला हुनेछ। ल त अब अलि विस्तृतमा कुरा गरौँ। आवेदन दिने प्रक्रिया के छ, के के कुरामा ध्यान दिनुपर्छ, यी सबै जानकारी अब हामी हेर्दै जानेछौँ। आवेदनका नियमहरू एकदमै सरल छन्। प्रति कित्ता मूल्य त त्यही अङ्कित मूल्य मतलब 100 रुपियाँ नै छ। न्यूनतम 10 कित्तादेखि लिएर अधिकतम 50,000 कित्तासम्म आवेदन दिन पाइन्छ। तर हामी सबैलाई थाहा छ, यति धेरै आवेदन पर्छ कि गोला प्रथाबाट 10 कित्ता हात पर्नु नै ठूलो कुरा हो। त्यसैले 10 कित्ताका लागि आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी देखिन्छ। अब एकछिन अलि ठूलो चित्र हेरौँ न। कम्पनीले निष्कासन गरेको यो पुरै आइपिओको संरचना कस्तो छ त? मतलब कुन समूहलाई कति सेयर गयो? आउनुहोस्, यसलाई अर्को स्लाइडमा अझ राम्रोसँग बुझौँ। यहाँ हेर्नुहोस् त, कुल आइपिओको बाँडफाँडको संरचना। एउटा रमाइलो कुरा के छ भने सबैभन्दा ठूलो हिस्सा यानि कि 50% आयोजना प्रभावित स्थानीय बासिन्दालाई छुट्याइएको छ। त्यसपछि दोस्रो ठूलो हिस्सा करिब 41.5% त्यो चाहिँ हामी सर्वसाधारणका लागि हो। बाँकी रहेको थोरै सेयर चाहिँ वैदेशिक रोजगारी, म्युचुअल फन्ड र कर्मचारीहरूलाई बाँडिएको छ। अघिको कुरालाई अझै प्रष्ट पारौँ। यहाँ प्रत्येक समूहको भागमा परेको सेयरको ठ्याक्कै सङ्ख्या देखाइएको छ। आयोजना प्रभावितका लागि लगभग 6,90,000 कित्ता र हामी सर्वसाधारणका लागि ठ्याक्कै 5,72,431 कित्ता। यो सङ्ख्याले बाँडफाँडको पूरा चित्र नै सफा बनाउँछ, होइन त? ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आयौँ है। कहिले र कसरी आवेदन दिने, मिति र अन्य आवश्यक जानकारीहरू चाहिँ नछुटाउनु होला नि। यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने समय पटक्कै धेरै छैन। आवेदन माघ 18 गते सुरु भइसकेको छ र छिटोमा माघ 21 गते नै बन्द हुँदैछ। जम्मा 4 दिनको मात्रै समय भएकाले अन्तिम दिन कुर्ने गल्ती चाहिँ नगर्नुहोला। यो आइपिओको निष्कासन तथा बिक्रीको सम्पूर्ण व्यवस्थापनको जिम्मा चाहिँ कुमारी क्यापिटल लिमिटेडले लिएको छ। कुनै पनि आइपिओमा निष्कासन प्रबन्धकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ र यहाँ त्यो भूमिका कुमारी क्यापिटलले निभाइरहेको छ। ल त, हामीले सबै तथ्यहरू त हेरिहाल्यौँ, तर अन्तिम निर्णय सधैँ लगानीकर्ताको आफ्नै हुन्छ। अब भन्नुहोस्, यो आइपिओमा तपाईँको स्ट्र्याटेजी के छ त? 10 किता मात्र भर्ने हो वा अरू केही सोच्नुभएको छ? खैर, जे गरे पनि लगानीको निर्णय सधैँ आफ्नै अनुसन्धानमा आधारित हुनुपर्छ है। यस्तै आइपिओ विश्लेषण र सेयर बजारका नयाँ नयाँ जानकारीहरू नछुटाउनका लागि एसके सेयर हबलाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। अनि यो विश्लेषण मन पर्यो भने एउटा लाइक पनि अवश्य गर्नुहोस् है। आजको लागि यति नै। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको लगानी यात्रा सफल रहोस्। Happy investing.
Yeah.